युएईमा जारी लिग 2 क्रिकेटको श्रृङ्खलामा लगातार 3 हार बेहोरेर खराब लयमा रहेको नेपाली क्रिकेट टोलीले आज सिरिजको अन्तिम खेलमा आयोजक युएईसँग खेल्दैछ। खेल नेपाली समयअनुसार बिहान 11:15 बजे युएईको दुबई इन्टरनेसनल क्रिकेट मैदानमा हुनेछ। जारी सिरिजमा नेपालले 3 खेलमै हार बेहोरेको छ। नेपाल अमेरिकासँग 106 रन र 4 विकेटले, यस्तै युएईसँग 5 विकेटले पराजित भएको थियो। लिग 2 को अङ्क तालिकामा अमेरिका 24 खेलबाट 36 अङ्कसहित शीर्ष स्थानमा छ। नेपाल 19 खेलमा 12 अङ्कसहित 7औं स्थानमा छ भने 19 खेल खेलेको युएई 8 अङ्कसहित पुछारमा छ। नयाँ प्रशिक्षक स्टुअर्ट लको आगमनपछि जुनमा स्कटल्यान्डमा भएको लिग 2 श्रृङ्खलामा राम्रो प्रदर्शन गरेको अनि टी20 विश्वकप छनौटमा शानदार प्रदर्शनसहित उच्च मनोबलका साथ युएई पुगेको नेपाली टोलीको प्रदर्शन भने अपेक्षाकृत हुन सकेन। अमेरिका र युएईसँग सुरुवाती दुई खेलमा एकपक्षीय हार बेहोरेको नेपालले तेस्रो खेलमा अमेरिकासँग अलि सुधारिएको प्रदर्शन गरे पनि जित भने निकाल्न सकेन। लिग 2मा अझै 17 खेल खेल्दै लामो यात्रा तय गर्न बाँकी भए पनि यी 3 हारले नेपालको सोझै विश्वकप छनौट खेल्ने यात्रा कठिन मात्र नभएर एक दिवसीय मान्यता जोगाउन समेत मुस्किल देखाएको छ। नेपाल यसका लागि तालिकाको शीर्ष 5 भित्र पर्नुपर्नेछ। टी20 विश्वकप छनौटको तयारीका लागि नेपालले टी20 अभ्यास खेल सहित वेस्ट इन्डिजसँगको ऐतिहासिक श्रृङ्खला खेल्दै शानदार प्रदर्शन गरेर विश्वकप छनौटमा पनि त्यही लय निरन्तरता दिएर विश्वकपमा छनौट भएको नेपाल एक दिवसीय विश्वकप लिग 2 मा भने कमजोर देखिएको छ। नेपालको ब्याटिङ नै मुख्य कमजोरीको रूपमा देखियो, जुन ब्याटिङ यसअघिको श्रृङ्खलामा परिपक्व भनेर बुझिएको थियो। नेपालको मध्यक्रममा बलियो प्रदर्शन हुन नसक्दा पहिलो खेलमा 106 रनको फराकिलो हार बेहोरेको थियो। दोस्रो खेलमा नेपालले मध्यम योगफल खडा गरेको भए पनि कप्तान रोहित पौडेलको शतक बाहेक अन्यको प्रदर्शन राम्रो हुन सकेन। युएईले 234 रनको लक्ष्य आरामले पूरा गर्यो। यस्तै नेपालको बलिङ पनि कमजोर देखिएको छ। यसअघिकै समस्याका रूपमा रहँदै आएको डेथ बलिङले नेपाललाई बारम्बार सताउँदै आएको छ। तेस्रो खेलमा नेपालले अन्तिम 10 ओभरमा 71 रन डिफेन्ड गर्न सकेको थिएन। त्यसअघि पनि नेपालले अमेरिकाको मध्यक्रममा बनेको साझेदारी तोड्न सकेको थिएन। फलस्वरूप अमेरिकाले एक ओभर अगावै 273 रनको लक्ष्य पूरा गरेको थियो। पहिलो खेलमा पनि नेपालले अमेरिका विरुद्ध अन्तिम 10 ओभरमा 91 रन बेहोरेको थियो भने जम्मा एक विकेट मात्र निकालेको थियो। त्यही खेलमा नेपालको ब्याटिङ पनि कोल्याप्स हुँदा फराकिलो हार बेहोर्यो। श्रृङ्खलामा एक शतक हानेका कप्तान रोहित पौडेलले खेलमा ब्याटिङको फिनिसिङ राम्रो हुन नसक्दा हार बेहोरेको बताएका छन्। उनले अन्तिम खेलमा जित निकाल्दै 2 अङ्क जोड्ने लक्ष्य रहने पनि बताएका छन्। लिग 2 तालिकामा 19 खेलमा 12 अङ्क जोडेर 7औं स्थानमा रहेको नेपालले सबै 4 खेल जितेमा पनि अङ्क तालिकामा 19 अङ्क रहेको नामिबियालाई पछि पारेर 7औंबाट 6औंमा उक्लन सक्ने थियो। तर नामिबियालाई उछिन्न पनि नेपालले अब कम्तीमा अर्को श्रृङ्खला कुर्नुपर्ने भइसकेको छ। लगातार 3 हारपछि अब नेपाल युएईबाट सान्त्वना जितका साथ 2 अङ्क लिएर फर्कने उद्देश्यमा हुनेछ। त्यसो हुँदा लिग 2 को तालिकामा नेपालको 20 खेलमा 14 अङ्क हुनेछ र 7औंमा यथावत रहनेछ। अन्तिम खेलमा जित निकालेमा अङ्क तालिकामा कुनै हलचल नल्याए पनि नेपालका लागि सान्त्वना जितका रूपमा रहनेछ र लिग 2 को यस श्रृङ्खलामा सुखद अन्त्य हुनेछ।